सभाध्यक्ष एवं मध्य पश्चिमाञ्चल विश्वविद्यालय सुर्खेतका उपकुलपति आदरणीय सर कालीप्रसाद पाण्डे सर, कार्यक्रमका प्रमुख अतिथि एवं माननीय सभासद पूर्व गृहमन्त्री एवं काङ्ग्रेस केन्द्रीय कार्य समितिका महामन्त्री आदरणीय दाइ पूर्णबहादुर खड्काज्यू, मञ्चमा आसीन पूर्व सभासदज्यू, सम्पूर्ण पार्टीका प्रमुख प्रतिनिधि नेतागणहरू, उच्च शिक्षा हासिल गर्नका निमित्त देशका विभिन्न भूभागबाट उच्च शिक्षा हासिल गर्न आउनुहुने तपाईँ सम्पूर्ण विद्यार्थी साथीहरूमा नेपाल विद्यार्थी संघ मध्य पश्चिमाञ्चल विश्वविद्यालय सुर्खेतको तर्फबाट स्वयं मेरो अध्यक्षको तर्फबाट स्वीकार्नुहोस्। जय नेपालको अभिवादन। प्रवेश गरिरहँदा आज मलाई लाग्छ एउटा विद्यार्थीहरूको समग्र विद्यार्थीहरूको प्रतिनिधिको हैसियतले म यहाँ अगाडि उभिराखेको छु। प्रतिनिधिहरूको विषयले भन्दाखेरि मैले विद्यार्थीका अधिकारहरूलाई, विद्यार्थीका मागहरूलाई मैले सही तरिकाबाट उठान गर्नुपर्छ जस्तो मलाई लाग्छ। आज मध्य पश्चिमाञ्चल विश्वविद्यालयमा यो वार्षिक समारोह भइरहँदा मध्य पश्चिमाञ्चल विश्वविद्यालयका गहना भनेका, मध्य पश्चिम विश्वविद्यालयका गहना भनेकै आज यहाँ मध्य पश्चिमाञ्चल विश्वविद्यालयमा पढ्ने विद्यार्थीहरू हुन सक्छ। त्यो कुराले आज मध्य पश्चिमाञ्चल विश्वविद्यालयको छलाङ हान्नमा मध्य पश्चिमाञ्चलको सबैभन्दा सबल पक्ष त्यो हो। त्यसैले आज मध्य पश्चिमाञ्चल विश्वविद्यालयको नेतृत्व गर्ने सरहरूलाई आज एउटा म सुझाव दिन चाहन्छु। मध्य पश्चिमाञ्चल विश्वविद्यालयमा आज धेरै समस्या छन्, ती समस्याहरू छन्। समस्यालाई तपाईँहरूले आज फिल्ड भिजिटको समस्या छ, सिलेबसमा भएको फिल्ड भिजिटको समस्या छ, करिकुलमको समस्या छ, लाइब्रेरीको समस्या छ, आज भौतिक संरचनाको समस्या छ। त्यसैले तपाईँले आज मध्य पश्चिमाञ्चल विश्वविद्यालयमा भएका विद्यार्थीहरूको मनोभावना अनुसार, यहाँ भएका कर्मचारी र प्राध्यापकहरूको मनोभावना अनुसार मध्य पश्चिमाञ्चल विश्वविद्यालय अगाडि बढाउनु भयो भने मात्रै पनि मध्य पश्चिम विश्वविद्यालय एउटा राम्रो छलाङ मार्नेछ भन्ने कुरा तपाईँहरूको बिचमा राख्दै यो कुरामा विद्यार्थीहरूलाई चाहिँ अतिरिक्त क्रियाकलापमा पनि विद्यार्थीहरूलाई आगामी कार्यक्रममा बढीभन्दा बढी विद्यार्थीहरूलाई सहभागी गराइनुपर्छ भन्ने कुरा यहाँ राख्दै आफ्नो छोटो मन्तव्य अन्त्य गर्दछु। धन्यवाद। जय नेपाल।